ऊ बाहिरको सिन चाहिँ यति बबाल छ।
अनि हाम्रो मासु चाहिँ के छ भने चाहिँ कुखुराको चाक छ। र
देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मासु हो होइन, मासु फ्राई भइसकेको छ रेडी भएर। पानी परिरहेछ क्या, पानी परिरहेछ होइन। बाहिरको सिनमा देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो टाइपको सिन छ। हामीले यसरी साइकल धोइरहेछौँ। Hello, welcome to my new vlog guys. र मुकालीको भ्लगमा सबैले स्वागत छ। र आजको भ्लग चाहिँ मेरो के रहनेछ भन्ने हजुरले बायो हेरेर नै थाहा पाइसक्नु भयो होला। आज चाहिँ म कुकम्यान बन्नेछु र कुकम्यान बन्नेपछि के कस्तो हुनेछ, मिठो अब तितो होइन देख्न सक्नुहुनेछ। जस मिठो बनाउँछु पनि भन्दैन होइन म, तर पनि केही छैन। हेरौँ आजको कुक चाहिँ म मासु भात र मासु र जस झोल भनौँ दुईवटा चिज बनाउनेछौँ। ऊ बाहिरको सिन चाहिँ यति बबाल छ। ऊ प्लेन ऊ कति जुम हुन्छ मेरो, यस्तो छ। बाहिरको सिन चाहिँ बबाल छ, भित्रको सिन पनि बबाल हुनेछ। र अब चाहिँ म प्याजहरू काट्नुपर्छ, सबै काट्नुपर्छ। काटेर रेडी गरेर चाहिँ म मासु पकाउन रेडी गर्छु। भात चाहिँ पकाइहाल्छु एकैछिनमा। ल let's go, म मासु पकाउन जान्छु अब।
होइन, हामीले चाहिँ देखिसक्नुभयो, हामीले प्याज के भन्छ मर्चा खुर्सानी सबै हालिसकेको। अनि मैले चाहिँ मस्तले राख्छु होइन। राखिसकेपछि दामी तरिकाले फ्राई हुन्छ। अनि फ्राइसकेपछि देखिसक्नुभयो कस्तो देखिरहेछ होइन। अब यहाँमा चाहिँ हामीले मासु हाल्छौँ एकछिनमा। अब चाहिँ मासु ल्याएँ मैले, दामी तरिकाले हाल्नुपर्छ होइन। हामी चाहिँ मासु निकाल्छु एकछिन। अब चाहिँ मैले बेसार हाल्छु। बेसार हालेपछि छोपहरू किनकि सबै हाल्नु पऱ्यो होइन। अब एकछिन मिठो बनाउनु पऱ्यो नि, चिटिक्क चट टाइपको होइन। योमा उनै रहने रहेछ कि, त्यसैले मैले थोरै हालेको। अब यहाँपछि चाहिँ मैले मिट मसला पनि हाल्नुपर्छ। मिट मसला अनि हालेपछि दामी हुन्छ नि त, त्यसैले मैले चाहिँ मिट मसला हल्का बढी नै जाकेको। अनि अब चाहिँ सब भइसकेपछि म फेरि एकछिन राखिदिन्छु। राखिसकेपछि अनि मासु हालेर हल्का दामी तरिकाको फ्राई हाल्नुपर्छ, किनकि मिठो हुनु पऱ्यो नि त होइन। अनि हाम्रो मासु चाहिँ के छ भने चाहिँ कुखुराको चाक छ। र अब हाम्रो मासु नै आयो, हेर्नुभयो। यहाँमा चाहिँ कुखुराको चाकहरू मात्रै छ होइन, किनकि मेरो चाहिँ फेभरेट हो, तेलाइलो पनि हुन्छ नि त, त्यसैले। अब चाहिँ हामीले चाहिँ मिठो बनाउनलाई टमाटर हालिसक्यौँ होइन, देख्न सक्नुहुन्छ किनकि टमाटर भनेको मिठो टाइपको चिज हो, त्यसैले टमाटर मैले हालेँ दुईचोटि, किनकि हल्का धेरै हाल्यो भने चाहिँ दामी हुन्छ कि मासु पनि बबाल हुन्छ, किनकि चाक हो नि त, चाकमा हाल्दाखेरि अनि कस्तो हुन्छ सोच न यार होइन। अब चाहिँ चिल तरिकाले यो पाक्छ, पाकिसकेपछि म चाहिँ के भन्छ ढक्कन सक्कन लगाएर रेडी बनाउनु पर्छ नि त होइन। अब एकछिनमा म ढक्कन लगाउने हो।
Let's go guys. के देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मासु हो होइन। मासु फ्राई भइसकेको छ रेडी भएर। अब एकछिनपछि लम लम भातसँग खानुपर्छ। म चाहिँ कुकम्यान। बबाल भात छ। अब यसलाई यसो थोरै चिलिम च्याट गरेर ढाक्नुपर्छ। अहिले चाहिँ हाम्रो झोल बनाउँदैछौँ। मैले झोललाई यस्तो ल्याउँदै यसरी हालिरहेको छु। हाम्रो यो चाहिँ झोल हो। यो चाहिँ मेरो कुकिङ स्टाइल चाहिँ मेरो यस्तो टाइपको छ होइन। मेरो हातको मासु हजुरहरूले खानु भएको छ भएको छैन त्यो थाहा छैन। दामी छ कि
च्याट होइन, मासु ल हाम्रो रेडी हुन्छ। मैले चाहिँ हातमा थोरै चाख्नुपर्छ। हल्का नुन कम भएछ।
भइसकेको छ र हाम्रो भात यता रेडी भएको छ। अब चाहिँ हामी खान लाग्छौँ। अब चाहिँ मासु हाम्रो रेडी भइसक्यो, भात पनि। म चाहिँ भित्र गएको छु। हामी चाहिँ यता अहिले टपमा छौँ। यता अनि हामी दुईजना छौँ। ऊ चाहिँ यता जाडो छ नि त बाहिर, त्यसैले यहाँ चिसो भएर चाहिँ उता बसिरहेछ। अनि म बाहिरको सिन पनि देखाउने छु। पानी परिरहेछ क्या। अनि यस्तो टाइपको छ बाहिरको सिन चाहिँ, बबाल नै छ भनौँ होइन। पानी परिरहेछ क्या, पानी परिरहेछ होइन। बाहिरको सिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो टाइपको सिन छ। अनि अब म यहाँ हजुरहरूलाई देखाउने छु। हाम्रो यस्तो छ होइन, यस्तो टाइपको, अनि देख्न सक्नुहुन्छ। अब चाहिँ हामी भात खानुपर्छ, किनकि भोक लागिरहेछ दुवैजनालाई। हामी आज खानासाना ल्याएर म रेडी बनाएर चाहिँ खाना खाएको हामी देखाउनेछौँ। गाइज, अब चाहिँ हामी खाना खाना भन्दाखेरि यो चाहिँ नास्ता हो। हामी चाहिँ अब नास्ता खान लागेको। मैले हाल्दैछु टाढो, खै यहाँ रहेछ टाढो। यस्तो गर्नुपर्छ, यस्तो निकाल्ने। आज भात चाहिँ डढेको रहेछ। यस्तो भोक पनि लागेको छ क्या, अति अति लागिरहेछ भोक। यहाँबाट ऊ चाहिँ चाक खाँदैन, मैले चाक चाहिँ दिनुपर्छ। एक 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 दुई, चाक चाक मैले दिनुपर्छ। उसले त खान्न। यो पनि चाक, यो पनि चाक, चाक मात्रै छ नि यार। यो त खाँदैन भन्छ, सिधा चाक भएको चाहिँ। चाक, यो चाहिँ चाक होइन, चाक होइन। अब उसलाई भात हाल्नु पर्यो। ऊ चाहिँ धेरै खान्न, छोडिदिइहाल्छ। त्यसैले म ठिक्क हालिदिन्छु। महाराजालाई माथि हाल्नुपर्छ। हाम्रो खाना चाहिँ रेडी भइसकेको छ, यस्तो टाइपको छ। यसलाई ढक्कन लगाउनु पर्छ अनि अर्को राख्ने भित्रै छ। ओइ आइज न। हामी चाहिँ अहिले 12 तलामा छौँ। किचनको हालत चाहिँ बिल्कुल छ। यहाँबाट यहाँ जानु पर्यो। पानी यता छँदैछ अनि म यता के भन्छ ऊ परेवा गुड बनाएको छ क्या, उता बसेको छ। ऊ हाम्रो आवाज सुन्दैन कि उसले। ऊ यता छ, गुड बनाइरहेछ। अनि यता ओइ छिटो के खाना के भन्छ, नास्ता खाऊँ नास्ता। ऊ बाहिरको सिन यस्तो
ए यार, तपाईँले नास्ता खान आउनु भन्दैन अरे यार।
टाइपको छ क्या। मौसम आज बबाल देखिरहेछ, चिलमा छ मौसम। बाहिर मौसम हेर्दै उयो गर्नुपर्छ।
600 हाले ठिक छैन नि।
चाहिँ झ्याम्म लगाएर फाट्छ, अब हानिन्छ दुईजना।
धन्न हालेन यार।
लामो सास। अनि साइकल यता छ, साइकल एकछिन खाना खानु भन्दाखेरि खाना चाहिँ उता रेडी छ। दुईजना खाना रेडी छ। एकछिन म साइकल धुन्छु।
यसलाई साइकल चाहिँ भित्रै ल्याएर धोइरहेको छौँ क्या। यसलाई तान्नु पऱ्यो। यसलाई तानिसकेपछि हामीले यसरी साइकल धोइरहेछौँ, हेर्न सक्नुहुन्छ। ल गाइज, अब चाहिँ हामी साइकल धोइसकेपछि गर्नेछौँ। अब चाहिँ म खाना खाँदैछु, उसले चाहिँ खाना खाइसक्यो। अब चाहिँ यहाँ छ। टेस्टी छ। आज हामीलाई 3 दिन भयो सबै मासु भात। दामी मिठो बनाएको छु होइन। मिठो टेस्टी छ। अब चाहिँ म खाइसकेपछि भेट्नेछु। गाइस, म चाहिँ नास्ता सास्ता खाइसकेँ अनि बाहिरको सिन चाहिँ बब्बाल छ। यस्तो टाइपको छ। फर्की फर्की नहेर न बाहिरको सिन। होल काठमाडौँ हो यो। फर्की फर्की नहेर न। यो चाहिँ आइजी पाइनर स्कुल हो। हामी चाहिँ यहाँ छौँ। गेस गर्नु हामी कति बिल्डिङ माथि छौँ भनेर। देख्न सक्नुहुन्छ, दामी छ कि सिन चाहिँ बब्बाल टाइपको छ होइन। आज उता प्रोग्राम पनि रोकिएको छ जस्तो लागिरहेछ। सिन चाहिँ बबाल छ। म यहाँबाट लड्यो भनेपछि जिन्दा रहँदैन होला। खतरा छ कि सिन, बब्बाल छ कि सिन, बब्बाल। अनि यस्तो टाइपको छ। अनि मैले चाहिँ नास्ता सास्ता खाइसकेको। अब चाहिँ नास्ता सास्ता खाइसकेपछि टन्न भयो। आज चाहिँ मेरो कुक गरेको मैले बनाएको चिजहरू चाहिँ हजुरलाई कस्तो लाग्यो, केटाहरूले अब केही बनाएर खान सक्छन् सक्दैन भन्ने अब हुन्छ नि त। अनि मैले कस्तो बनाइदिएँ अब हजुरहरूले लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। र आजको भ्लग चाहिँ हाम्रो यति नै छ। यति भन्दै हामी चाहिँ बिदा हुन्छ। ओके बाई, लभ you मेरो भ्युजहरूलाई।